हेलो साथीहरू, नमस्ते।
हेलो साथीहरू, नमस्ते।
स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा।
स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। म विनिता।
अनि म माधव। अनि आज पनि हामीले मुकबाङ भिडियो लिएर आएको छौँ साथीहरू। र आजको मुकबाङमा चाहिँ छ
स्पेसल
कोदोको ढेँडो, कोदो र मकै मिसाएको होइन। अनि स्पेसल यो पनि छ, के हो साथीहरू? सिस्नु। सिस्नु चाहिँ को कोलाई मनपर्छ कमेन्टमा भन्न नबिर्सिनु होला है।
अनि यो चाहिँ नुन खुर्सानीको चटनी हो साथीहरू। नुन खुर्सानी पिसेर अनि के भन्छ अरे तेलमा फ्राई गरेको। अनि त्यसपछि यो चाहिँ आलु र मस्यौराको तरकारी हो। यो सिस्नु पनि हाम्रो यतैको है, यो गाउँबाट आएको सिस्नु चाहिँ होइन है, यतै गएर टिपेर लिएर आएको सिस्नु हो।
यतै तराईतिरकै भनौँ न।
ल अब हामी खाना सुरु गर्छौँ है साथीहरू।
अनि खानुभन्दा अगाडि चाहिँ साथीहरू, यदि हाम्रो च्यानलमा कोही साथी नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म तल रातो अक्षरले लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि छोएर अलमा क्लिक गरिदिनु होला है, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जानेछ र यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ।
ल अब खानु।
ल हाम्रो थाल चाहिँ रेडी भयो।
तरकारी चाहिँ रेडी भयो साथीहरू। बाबा भैँसी कुरा कुरा के
केही नै
तरकारी चाहिँ यहीँबाट आफूले झिक्दै खाँदै गरौँ है।
तरकारी चाहिँ ल
ल अब हामी खान्छौँ है साथीहरू। ढेँडो चाहिँ तातो तातो नै छ, यस्तो गरेर खानुपर्छ।
मिठो हुन्छ। अनि साथीहरू, सिस्नु चाहिँ मेरो लागि चाहिँ फर्स्ट टाइम हो है, मैले अहिलेसम्म खाएको छैन सिस्नु। पहिला पहिला घरमा नि पकाउँथेँ तर मैले खान्थेन।
चटनी त ट्वाक्क दामी भएछ भाइ।
अहिले त मौसम पनि सफा भइसक्यो, सायद जताततै सफा भइसक्यो होला। तपाईँहरूतिर कस्तो छ भन्नु होला है। हाम्रोतिर त आजकल त मजाले घाम लाग्छ, पोल्ने घाम लाग्छ अहिले त। त्यो भयो
अलि भएन क्या है तिमीलाई टोक्न है।
हुन्छ। अनि ढेँडो चाहिँ कसको फेभरेट हो भन्नु होला है।
अनि ढेँडो चाहिँ हजुरहरूलाई केसँग खाँदाखेरि मनपर्छ त्यो पनि भन्नु होला है साथीहरू। मलाई त सबभन्दा त चटनीसँगै हो, तिमीलाई नि?
मलाई मासुको झोलसँग
मासुको झोल नि टिलिङ्ग परेको झोलसँग त खाइँदैन भाइ म त।
है बाक्लो बाक्लै भयो नि ठिक हुन्छ।
बाक्लो ठिक हुन्छ क्या।
यो भनेको प्योर नेपाली खाना भयो नि त सिस्नु। सिस्नु र ढेँडो भनेको त पहाडी
मलाई ढेँडोसँग चाहिँ तरकारी त्यति धेरै चाहिँदैन, चटनी भएपछि यसलाई चाहिँ अहिले पिउनुपर्छ क्या। यसरी पुरो डोबेर
टक्क पिरो
यसरी खाऊ न, यसरी क्या पुरै डोबाएर कस्तो मिठो भयो। अनि साथीहरू, यदि हजुरहरूले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने, भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला।
खुर्सानीको छोप चाहिँ खाइयो।
यसरी नुन खुर्सानीको चटनी बनाएर को कोले साथीहरूले खानुभयो कमेन्ट बक्समा गएर भन्नु है, कस्तो मिठो हुन्छ है।
पिरो मिठो। सिस्नु चाहिँ धेरै होला जस्तो छ मलाई।
म पिउँछु अलिअलि। ए तिम्रो थालीको छे पानी पो घोप्टो भाइ, ठ्याक्कै खाइभएको
यो
खाना चाहिँ खाइभ्याएँ है साथीहरू मैले।
अनि।
पिरो पिरो भयो साथीहरू, खुर्सानीको छोप खाएर।
सरी,
साथीहरू, हामीले खाना पनि खाएर भ्यायौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्नुहोला। यदि राम्रो लाग्यो लाइक सेयर गरिदिनु होला। साथै यदि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने यहाँ तल रहेको रातो अक्षरले लेखेको सब्सक्राइबलाई छोएर कालो बनाइदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि छोएर अलमा क्लिक गरिदिनु होला है। भन, के भन्नुभयो?
मैले के भन्नु थिएँ र? यसो गर्दाखेरि हजुरहरूले हाम्रो भिडियो चाँडैभन्दा चाँडै हेर्न पाउनुहुनेछ साथीहरू। ल त साथीहरू, यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि हामी छुटिन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हवस् त साथीहरू, see you, bye bye.
See you, bye bye.